मिथिलापुरीदेखि अयोध्यासम्मको यात्रा 3 दिनमा पूरा गरेर महाराज जनकका मन्त्री राजा दशरथको दरबारमा पुगे। रत्नजडित सिंहासनमा विराजमान महाराजा दशरथलाई नमस्कार गरेपछि मिथिलाका मन्त्रीले भने, हे राजा, मिथिलाका राजाले तिम्रो शुभ समाचार मागेका छन् र महर्षि विश्वामित्रको आदेशले तिमीलाई यो सन्देश पठाएका छन् कि मिथिलाका राजा जनककी छोरी सीता अति सुन्दर, कृपालु र सबैले भरिपूर्ण छिन् भन्ने कुरा सारा संसारलाई थाहा छ। गुणहरू। राजा जनकले उनको स्थानमा यज्ञ गरेका थिए, जसमा उनले भगवान शंकरको प्रख्यात धनुष पिनाकमा जो कोहीले डोरी लगाउने उसलाई राजकुमारी सीताको विवाह गर्ने प्रतिज्ञा गरेका थिए। त्यस यज्ञमा महामुनि विश्वामित्र दुवै राजकुमार राम र लक्ष्मणलाई लिएर जनकपुरी आएका थिए। रामले धनुमा तार मात्र राखेनन्, त्यो धनुषलाई पनि दुई टुक्रा पारिदिए। यसरी उनले आफ्नो अनुपम पराक्रमले सीता प्राप्त गरेका छन्। त्यसैले राजा जनकले राजकुमार श्री रामचन्द्रसँग सीताको विवाह गर्न सकियोस् भनेर आफ्नो परिवारका सबै सदस्य, दाजुभाइ, दिदीबहिनी, मन्त्री र पुजारी र गुरु वशिष्ठलाई चाँडोभन्दा चाँडो मिथिला भ्रमण गर्न अनुरोध गर्दै यो सन्देश पठाउनु भएको छ। वैदिक परम्परा अनुसार चलन अनुसार सम्पन्न होस् र मिथिलेश छोरीको ऋणबाट ऋणी होस्। यो शुभ सन्देश सुनेर महाराज दशरथ धेरै खुसी भए। राम लक्ष्मणको पराक्रम र अद्भुत पराक्रमको खबर सुनेर उनको हृदय उत्साहले भरियो। उनले मन्त्रीहरूलाई भने, मन्त्रीज्यू, राम र लक्ष्मणलाई भेट्ने हाम्रो मन, उहाँ साह्रै चिन्तित हुनुहुन्छ। त्यसैले परिवारका सदस्यहरू र दरबारका सदस्यहरूसँग छिट्टै जनकपुरी जाने व्यवस्था गर्नुहोस्। सबै साथीभाइ, आफन्तहरू, राज्यका प्रसिद्ध सेठ साहुकारहरू, विद्वानहरू आदिलाई निमन्त्रणा पत्रहरू जात्रामा पठाउनुहोस्। सेनापतिजीलाई चतुरङ्गिनी सेनालाई छिट्टै तयार हुन आदेश दिनुहोस्। यदि सम्भव छ भने हामी सबै भोलि नै निस्कने व्यवस्था गर्नुहोस्, किनभने हाम्रो समाधि मिथिला नरेशले हामीलाई छिट्टै मिथिलापुरी पुग्न आग्रह गर्नुभएको छ। यसका साथै परमपूज्य राजगुरु वशिष्ठजी, वामदेव, जाबली, कश्यप, मार्कण्डेय, महर्षि कात्यायन आदि ऋषिहरूलाई भोलि बिहान जनकपुरी प्रस्थान गर्नु अघि हामी निस्किदिन अनुरोध गर्दछौं। यस बीचमा हामी तीन रानीहरूलाई यो शुभ समाचार दिन जान्छौं। यसो भन्दै राजा दशरथले मन्त्रीहरूलाई मिथिलाबाट आउने पाहुनाको उचित आतिथ्य गर्न र खाने, पिउने, बस्ने आदिको उचित व्यवस्था गर्न आदेश दिए। यसपछि उनी आफै राजप्रासादको भित्री भागमा पुगे र तिनै रानीहरूलाई बोलाएर यो शुभ संवाद सुनाए। चाँडै यो खबर अयोध्या सहरभर फैलियो। घर घरमा मङ्गलागन हुन थाल्यो। नृत्य र सङ्गीतको आयोजना हुन थाल्यो। महाराजको अनुमति पाएपछि मन्त्री र सेवकहरूले विवाहको तयारी गर्न थाले। जनताको मनमा अचम्मको उत्साह थियो। हरेक मानिसभित्र बिजुली छिरेको जस्तो देखिन्थ्यो। सबैले अभूतपूर्व गतिका साथ सबै कामहरू पूरा गरिरहेका थिए। मध्यरात अघि हिँड्दै सबै तयारी पूरा भयो र दोस्रो दिन राजा दशरथ आफ्नो दल लिएर प्रस्थान गरे। 4 दिनको पैदल यात्रापछि जुलुस मिथिलापुरी पुगेको थियो। अयोध्याका राजा ऋषि, मन्त्री, परिवारका सदस्य र सम्पूर्ण मण्डलीका साथ नगरको नजिक आइपुगेको थाहा हुनासाथ मिथिलाका राजा जनक आफ्ना मन्त्रीहरू, पुरोहितहरू, ऋषिहरू, विद्वानहरू आदिलाई मुख्य स्थानमा ग्रहण गर्न पुगे। सहरको ढोका पुग्न जानुहोस्। राजा दशरथलाई अत्यन्त आदरपूर्वक प्रार्थना गर्दै भने, हे नृपश्रेष्ठ, तिमीलाई देखेर म कृतज्ञ भएँ र तिम्रो रूपले जनकपुरी भूमि धन्य भयो। सीतालाई बेहुलीको रूपमा ग्रहण गरेर मेरो वंशको सम्मान गर्नुभएको छ। आज मिथिलापुरीमा महर्षि वशिष्ठ, वामदेव, मार्कण्डेय, कात्यायन जस्ता परम तपस्वी ऋषिहरूका चरणहरू लडिरहेका छन् भन्ने मेरो दुर्भाग्य हो। यो असाधारण सम्मान पाएको मेरो सौभाग्यको कदर गर्ने मलाई थाहा छैन। यसरी आउने सबै महानुभावहरूलाई अभिवादन गरेर महाराज दशरथले आफूसँगै आएका ऋषि, मुनि, आफन्त, मन्त्री र सैनिकहरूलाई बस्ने उचित व्यवस्था गर्नुभयो। राजा दशरथ ऋषि विश्वामित्र र उनका दुई छोराहरूसँग जनवासमा लामो समयसम्म बसेर तिनीहरूको कर्म र पराक्रमको वर्णन सुन्दै थिए। यो वर्णन सुनेर कहिले उनीहरू खुसीले हर्षित हुन्थ्यो, कहिले अचम्म मानेर दाँतमुनि औला थिच्न थाल्नुहुन्थ्यो भने कहिले आफ्ना राजकुमारहरूको पिठ्यूमा प्रशंसा गर्दै थप्पड लगाउन थाल्थे। कुरा गरेपछि खाना खाएपछि आराम गर्न लागे। महाराज जनकका कनिष्ठ भाइ कुशध्वजले संकश्यपुरीमा बसेर राज्य सञ्चालन गर्थे। सीताको विवाहको खबर पाएर महाराज पनि संकश्यपुरीबाट मिथिला आएका थिए। आफ्ना पुर्खा महाराज जनक र गुरु शतानन्दजीलाई नमस्कार गरेर भने, हे भाइ, अयोध्यापति आइसकेका छन्, त्यसैले अब विवाहको काम सुरु गर्नुपर्छ। यसैमा जनकजीले शतानन्दजीलाई भने, हे गुरु, भाइ कुशध्वजको भनाइ अनुसार शुभ संस्कार र नियम अनुसार काम सुरु गर्नुपर्छ। त्यसैले तिमी छिटो गएर अयोध्यापति महाराज दशरथलाई राजकुमारहरूसहित यहाँ सम्मानपूर्वक लिएर आउनु। शतानन्दजी महाराज दशरथलाई जनसमक्ष पुगेर आदरपूर्वक भने, महाराजाधिराज, मिथिलाका राजा महाराज जनक, उनका कनिष्ठ भाइ कुशध्वज, परिवारका सदस्यहरू र सबै मन्त्रीहरू तपाईलाई भेट्न आतुर छन् र तपाईको दरबारमा पर्खिरहेका छन्। त्यसैले तपाई आफ्ना मन्त्रीहरू लिएर आउनुहोस् र तिनीहरूलाई कृतज्ञ बनाउनुहोस्। राजा जनकको सन्देश पाएपछि राजा दशरथ गुरु वशिष्ठ, मन्त्री र राजकुमारहरूलाई लिएर त्यहाँ पुगे जहाँ राजा जनक उहाँलाई पर्खिरहेका थिए। मिथिलापतिले उठेर सबैलाई स्वागत गरे र बस्नको लागि उपयुक्त ठाउँ दिए। सबैजना आआफ्नो ठाउँमा बसेपछि इक्ष्वाकु वंशका गुरु वशिष्ठले राजकुमारहरूको गोत्र वाचन गर्न थाले, जुन यस प्रकार थियो। मारीचीको जन्म स्वयम्भू ब्रह्माजीबाट भएको हो। मरीचिका छोरा कश्यप बने। कश्यपको विवासवान र विवासवानको वैवस्वत मनु। वैवस्वत मनु इक्ष्वाकुका पुत्र थिए। इक्ष्वाकुले अयोध्यालाई आफ्नो राजधानी बनाए र यसरी इक्ष्वाकु कुलको स्थापना गरे। कुक्षी इक्ष्वाकुका छोरा थिए। कुक्षीका छोराको नाम विकुक्षी थियो। विकुक्षीका छोरा बाणा र बाणाका छोरा अरण्य थिए। अरण्यबाट पृथु र पृथुबाट त्रिशङ्कुको जन्म भएको थियो। त्रिशङ्कुका छोराहरू धुन्धुमार भए। धुन्धुमारका छोराको नाम युवनाश्व थियो। मान्धाता युवनाश्वका छोरा थिए र मान्धाताबाट सुसन्धिको जन्म भएको थियो। सुसन्धिका दुई छोरा थिए, ध्रुवसन्धि र प्रसेनजित। ध्रुवसन्धिका छोरा भरत बने। भरतका छोरा असिता र असिताका छोरा सागर थिए। सागरका छोराको नाम अस्मानज थियो। अस्मानजका छोरा अंशुमान र अंशुमानका छोरा दिलीप थिए। दिलीपको छोरा भगीरथ बने। त्यही भगीरथले तपस्याले गंगालाई पृथ्वीमा ल्याए। भगीरथका छोरा ककुत्स्थ र ककुत्स्थका छोरा रघु थिए। रघु अति तेजस्वी र पराक्रमी राजा भएकाले उनको नामबाट यस वंशको नाम रघुवंश भयो। रघुको छोरा हुड्कियो, जो एक श्रापको कारण राक्षस बनेको थियो। उसको दोस्रो नाम कल्माषपाद थियो। शङ्खन प्रवृद्धका छोरा थिए र सुदर्शन शङ्खनका छोरा थिए। सुदर्शनका छोराको नाम अग्निवर्ण थियो। अग्निवर्णका छोरा स्यादक र स्यादकका छोरा मारु। मारुका छोरा प्रशुश्रुक र प्रशुश्रुकाका छोरा अम्बरीश थिए। अम्बरीशका छोराको नाम नहुसा थियो। नहुसाका छोरा ययाति र ययातिका छोरा भागे। नभागका छोराको नाम अज थियो। अजका छोरा दशरथ बने र दशरथका यी चार छोरा रामचन्द्र, भरत, लक्ष्मण र शत्रुघ्न हुन्। इक्ष्वाकु कुलको वर्णन गरिसकेपछि वशिष्ठले भने, हे राजा, अब आफ्नो वंशको परिचय पनि दिनुहोस्, किनभने विवाह जस्ता शुभ अवसरमा दुवै गोत्रले आ आफ्नो वंशको परिचय दिन्छन्। महाराज जनकले भने, महर्षि, तपाईले एकदम सही कुरा भन्नुभयो। अब म आफ्नो वंशको परिचय पनि दिन्छु। प्राचीन कालमा निमि नामक एक धार्मिक राजा थिए। उनको मिथि नामक एक छोरा थियो जसले मिथिलालाई बसाइदियो। मिथिका छोराको नाम जनक थियो। उनको नामबाट मिथिलाका राजालाई जनक भनिन्छ। जनकका छोरा उदावसु र उद्वासुका छोरा नन्दीवर्धन थिए। नन्दीवर्धनका छोराको नाम सुरवीर थियो। सुकेतु सुरवीरका छोरा थिए र देवव्रत सुकेतुका छोरा थिए। देवव्रतको छोराको नाम बृहद्रथ थियो। महावीर बृहद्रथका छोरा थिए र सुधृति महावीरका छोरा थिए। सुधृतिको छोराको नाम धृष्टकेतु थियो। धृष्टकेतुका छोरा हरेश्व र हरेश्वका छोरा मारुको मृत्यु भयो। मारुको स्थानमा प्रथमदकको जन्म भएको थियो। प्रतिन्दकका छोरा कीर्तिरथ, कीर्तिरथका छोरा देवमिद, देवमिदाका छोरा विबुध र विबुधका छोरा महिन्द्राक थिए। महिन्द्राका छोराको नाम कीर्तिरथ थियो। कीर्तिरथका पुत्र महरोमा, महरोमाका पुत्र स्वर्णरोमा र स्वर्णरोमाका पुत्र ह्रस्वरोमा थिए। श्रीस्वरोमाका दुई छोरा थिए। तिनीहरूमध्ये म जेठो हुँ र कुशध्वज मभन्दा कान्छो। हामी दुवै दाजुभाइ यही राज्यमा बसेर राज्यको मामिला सम्हाल्ने गर्दथ्यौं। केही समय अघि संकस्यका पराक्रमी राजा सुधन्वले मिथिलामाथि आक्रमण गरेका थिए। उहाँ चाहनुहुन्थ्यो कि मैले सीतालाई उहाँसँग विवाह गरूँ। मैले उसको माग पूरा गरिन, त्यसैले मेरो उनीसँग झगडा भयो, जसमा मेरो हातले सुधन्वको मृत्यु भयो। त्यस बेलादेखि मेरो कान्छो भाइ कुशध्वजले संकस्य र म मिथिलाको शासन गर्छु।
म मेरी जेठी छोरी सीताको विवाह राजकुमार रामचन्द्रसँग र कान्छी छोरी उर्मिलाको विवाह उनका कान्छो भाइ लक्ष्मणसँग गर्न चाहन्छु। यो 3 पटक दोहोर्याएर म केटीहरूलाई दुलहीको रूपमा समर्पण गर्दछु। त्यसपछि राजा दशरथलाई भन्न थाले, हे नृपश्रेष्ठ, अब गाई दान गरेर नन्दीमुख श्राद्धको कार्य पूरा गर। यसपछि प्रचलित विधि अनुसार विवाहको काम सुरु हुन्छ। यो अवसर बिल्कुल उपयुक्त र लाभदायक छ। आज माघ नक्षत्र, आजबाट तेस्रो दिन फाल्गुनी नक्षत्र हुनेछ। विवाहको लागि यो भन्दा उपयुक्त समय हुनै सक्दैन। यी दुई भाइको समृद्धिको लागि गाई, जमिन, सुन, तिल आदि दान गर। राजा जनकको भनाइको अन्त्यमा महामुनि विश्वामित्रले भने, हे राजा, तपाई र राजा दशरथको परिवार दुवै पूर्णतया धर्मी, प्रसिद्ध र समान हुनुहुन्छ। त्यसैले यी दुई कुलबीचको वैवाहिक सम्बन्ध एकदमै उपयुक्त छ। सीता र उर्मिला राम र लक्ष्मणका लागि पनि उपयुक्त छन्। तिम्रो कनिष्ठ भाइ कुशध्वज पनि तिमी जस्तै धार्मिक र प्रतिभाशाली छ। उनका दुई सुन्दर सुन्दर र विवाहयोग्य छोरीहरू पनि छन्। ओह पुरुषहरू मध्ये सर्वश्रेष्ठ महाराज दशरथका दुई योग्य र पराक्रमी छोरा भरत र शत्रुघ्नसँग पनि उनको विवाह होस् भन्ने कामना गर्दछु।